एकैछिन घोरिएर यो तस्बिर हेर्नुहोस् त। काठमाडौँको सरकारी स्कुलको यो हरि बिजोग छ भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ। चलचित्रको दृश्यमा देखाइने साना नाटकीय कथा भन्दा फरक छैन यो दृश्य, तर यो सत्य यथार्थ हो। काठमाडौँको नागार्जुन नगरपालिकाको भवनसँगै रहेको अर्को सरकारी स्कुलबाट निक्लिँदै गरेका यी विद्यार्थीहरूको यो दृश्य देख्दा तपाईँ पत्यार नलाग्न पनि सक्छ। खुट्टामा न चप्पल न जुत्ता छ भने आफ्नो भविष्य कुरिरहेका कपी र किताब राख्ने झोला पनि च्यातिएको अवस्थामा छ। भोलि भविष्यका कर्णधार भनेका साना बालबालिकाको यो अवस्था देखिसकेपछि समाजसेवी तथा उद्धारकर्ता डिबु लिम्बूको जन्मदिनको अवसरमा यी बच्चाहरूलाई खानपान सहित झोला वितरण गरिएको छ। साथै भविष्यका कर्णधार भनेका बच्चाहरूको यो अवस्था देखिसकेपछि पत्रकारका टिमबाट जुत्ता नहुनेको लागि जुत्ता, कपी नहुनेको लागि कपी अनि झोला नहुनेको लागि झोला वितरण गर्ने बाचा मात्र गरेका छैनन्। यी बच्चाहरूको भविष्य र गम्भीर भएर राज्यले हेर्नुपर्ने समेत प्रश्न उठाएका छन्।
सर्वप्रथम त हाम्रो प्रज्ञा म्यामबाट चाहिँ यस्तो यस्तो छ सर भनिसकेपछि हामीले चाहिँ के मनसाय बनाएको थियौँ भने आश्रममा गएर दिनुपर्छ कि भन्ने सोच बनाएको थियौँ होइन। तर प्रज्ञा म्यामले भनिसकेपछि यहाँ पनि बच्चाहरू चाहिँ अलि पीडित किसिमको छ है भनिसकेपछि हामी यतातिर आयो होइन। बिहान पनि अब वृद्ध वृद्धहरूलाई चाहिँ एउटा अपाङ्गहरूलाई चाहिँ खाजाहरू अथवा पानीहरू हरेक वितरण गरेँ मैले होइन। पछिल्लो आवरमा के हो भने सोच त धन त छैन, तर पनि एउटा चाहिँ मन ठुलो भएको मान्छे हो म पनि होइन। होला कोही धन भएको व्यक्तिले पनि नगर्ला अथवा चाहिँ नभएको पनि गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर के हो भने आज भनेको मैले फर्स्ट टाइम यो 48 वर्षको उमेरमा लागेँ, फर्स्ट टाइम मैले फर्स्ट टाइम यसरी होइन, भर्खरको देखिने भनेको त हजुरको आँखा राम्रो हो होइन, सबैभन्दा ठुलो कुरो होइन।
ए हजुर 48 हुनुभयो, भर्खर देखिनुहुन्छ त?
तर के हो भने यहाँ चाहिँ 48औँ जन्मदिनको दिन चाहिँ यस्तो त धेरै बाँडेको छु मैले होइन, तर यो मिडियाको फ्रेममा आएर अहिलेसम्म मैले चाहिँ यो संस्थामा 22 वर्ष काम गरिरहँदा पनि अहिलेसम्म फ्रेममा नआएको मान्छे हो म होइन। म आफै पनि मिडिया चलाइरहँदा पनि म कहिले पनि फ्रेममा हतपत आउँदिनँ। तर के हो भने आज चाहिँ यो नानीहरूलाई चाहिँ उहाँ सानो बालबालिकाहरू छन्, हामीले केही सहयोग गरेर उहाँहरूको भविष्य निर्माण गर्न सकिन्छ भने र उहाँहरू भनेको भविष्यको कर्णधारहरू हुन्। भोलिको दिनमा चाहिँ यो नेपाल देशलाई चाहिँ राम्रो र सुलभ र जसले पनि सर्वसाधारण जनताले पनि सुलभ ढङ्गबाट चाहिँ कानुनी निकाय खोज्न सक्ने अथवा चाहिँ सम्बन्धित निकाय खोज्न सक्ने वातावरणहरू सिर्जना गर्न सक्छन् भन्ने धारणा राखेर यस्ता साना साना बालबालिकाहरूलाई चाहिँ हामीले पनि प्रोत्साहन गर्नुपर्छ। यस्तो अवस्थामा कापी कलम किनिदिएर हुन्छ कि अथवा चप्पल जुत्ता किनिदिएर हुन्छ कि अथवा चाहिँ नि उहाँहरूलाई खाना सपोर्ट गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरू भविष्यको कर्णधारहरू हुन्, उहाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। शिक्षाको सबैभन्दा ठुलो कुरो शिक्षा हो, शिक्षाभन्दा अरू ठुलो कुरो केही पनि छैन। शिक्षा भयो भने धन सम्पत्ति आर्जन त्यसै नै हुन्छ होइन, भविष्य निर्माण त्यसै नै हुन्छ। त्यो भएको हुनाले आज चाहिँ यहाँ प्रज्ञा म्यामले भनेको अनुसारले हामी चाहिँ यो बालबच्चाहरूलाई चाहिँ अब खानासाना खुवाउने अनि यहाँ चाहिँ कपी र झोलाहरू वितरण गर्दैछौँ। अब उहाँहरूको के के छैन यहाँ बिस्तारै बुझिसकेपछि फेरि त्यो पनि गरौँला पछिल्लो आवरमा है।
ठिक छ, अब त्यो कुरा भयो। अब थोरै कुरा हजुर अलिकति खरो चाहिँ आवाज राख्ने मान्छे पनि हो। यो हिसाबले हेर्दाखेरि सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूको हालत यो छ, सरकारलाई हजुरले सुझाव के दिनुहुन्छ भन्नुहोस् त?
सरकारलाई त हामीले बारम्बार सुझाव दिइरहेकै हो होइन। जस्तै एउटा चाहिँ मलाई के लाग्छ भने कसैलाई त्यो कसैको फ्यामिलीलाई यो नजाओस् है, म यसमा सरी भन्न चाहन्छु। जस्तै अहिले हेर्नुभयो यहाँदेखि चाहिँ नि उहाँहरू बाबाआमा बाहेकै कुदेर आउनुभयो हो, तर सरकारी स्कुलमा पढ्ने तर बोर्डिङमा पढ्नेलाई चाहिँ टिफिन पुऱ्याउन जाने होइन, पुऱ्याउन पनि जाने लिन पनि आउने त्यस्तो हुन्छ। यो हेलचेक्राइ चाहिँ बुवा आमाले होइन गार्जेनले नगरिदिनु होला भन्न चाहन्छु, किनभने यी पनि हाम्रै बालबच्चा हुन् होइन। सरकारी स्कुलमा पढे पनि जेसुकै पढे पनि होइन, आफ्नो स्थिति अनुसारले चाहिँ महँगो स्कुलमा पढाउँला त्यो आफ्नो ठाउँमा छ। तर हिजोको दिनमा अहिलेको पनि न्यायाधीशहरू हेर्नुहोस्, सरकारी स्कुलमा पढेको चाहिँ ज्यादा न्यायाधीशहरू छन्। किन सरकारी स्कुलले त्यो गर्न सक्दैन? तर सरकारी स्कुलले एकदमै टिचरहरूलाई अथवा चाहिँ कर्मचारीहरूलाई अलिक टाइट ढङ्गबाट चाहिँ गर्नु पर्यो। सिग्नेचर गरेर हिँड्नेहरू पनि छन् यहाँ शिक्षकहरू, कसैलाई म त्यो ऊ गर्दिनँ, यहाँ व्यथितिहरू धेरै छन् होइन। त्यो भएको हुनाले यो बालबच्चाहरू, यो जुन सरकारी बालबच्चाहरूलाई चाहिँ आमा बाउले खुलेआम चाहिँ नि भेडा बाख्रा जस्तो छाडिदिने होइन, तर बोर्डिङमा पढ्नेहरूलाई चाहिँ टिफिन पनि पुऱ्याउनु जाने, फेरि पुऱ्याउनु पनि जाने, लिनु पनि जाने, त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज भन्न चाहन्छु के।
तपाईँहरूले दृश्य देखिसक्नु भएको छ, बच्चाहरू हातमा बच्चाहरूको हातमा प्लास्टिकको झोलामा किताबहरू छ। सम्पूर्ण बच्चाहरूको प्लिज तल चाहिँ चप्पलहरू खिचिदिनु होला। साथीहरू हेर्नुहोस् त, उहाँहरू कस्तो कपडा लाउनु भएको छ, उहाँहरूले चाहिँ चप्पल कस्तो लाउनु भएको छ त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ। ऊ बिचरा एकजना बच्चा त बाबु तिम्रो खै चप्पल खै, ऊ सानो मान्छेको चप्पलै छैन, यो पनि खिचिदिनु होला प्लिज।
छैन छैन।
सानो बच्चाको बाबु माथि देखाउ देखाउ देखाउ, तिमी झोला ल्याऊ होइन, झोला उहाँले लिनुभएको छ, ऊ बिचरा चप्पल छैन। यो नागार्जुन नगरपालिका वार्ड नम्बर कति भन्नुभएको थियो?
छ।
6 को एउटा जनउद्धार सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरूको दृश्य हो। यहाँ बिचरा बच्चाहरू फर्किसके पछाडि एकजना प्रज्ञा म्याम हुनुहुन्छ, उहाँ चाहिँ बच्चाहरूलाई होमवर्क गराउने, पढ भन्ने एउटा टिनको छाप्रोमा बसेर पनि आफूले खाइ नखाइ पनि उहाँहरूलाई गरिरहनु भएको छ। यो स्कुलले गर्न खोजेको के, यहाँको जनप्रतिनिधिले के हेर्नुहुन्छ, यहाँको वडाध्यक्ष कहाँ हुनुहुन्छ, यो काठमाडौँभित्रै यस्तो छ भने रुकुम रोल्पामा के होला, यो हामीले सोच्नै नसकिने दृश्य छ दर्शकबिन। बिचरा बच्चाहरूको खुट्टामा चप्पल छैन, यहाँ चप्पल पनि किनिदिन पर्छ। यो चप्पल चाहिँ म बोलिरहेको छु, मैले चाहिँ यो बाबुलाई चाहिँ चप्पल किनिदिन चाहिँ आज किनेर चाहिँ जानेछु। बिचरा एउटा चप्पल छैन बच्चाको, स्कुलले के हेरिरहेछ भन्ने विषयमा थोरै हाम्रो प्रज्ञासँग पनि जोडिन्छौँ। म्याम नमस्ते।
नमस्कार सबैजनालाई।
अब हामी हजुरको नजिकै आइपुग्यौँ, यो कुरा पनि सुनिरहेको थियौँ। आज चाहिँ समाजसेवी डिबी लिम्बूले सानो चाहिँ उहाँको चाहिँ जन्मदिनको अवसरमा बच्चाहरूलाई चाहिँ झोला वितरणको कार्यक्रम, कापी वितरणको कार्यक्रम रहेछ। के छ यो स्कुलहरूमा, सार्वजनिक यो स्कुलहरूमा चाहिँ यो व्यथिति नै हो कि के हो? हजुरले पढाइरहनु भएको छ बच्चाहरूसँग चाहिँ नभनी नभनी उहाँहरूको परिवारसँग शुल्क लिएर पढाउनु भएको छ, के छ म्याम अलिकति हजुरले बताइदिनुहोस् त यो।
शुल्क त सर मैले बच्चाहरूको आमा बाउलाई सोध्नुहुन्छ उहाँहरूले दिनुपर्छ भनेर, शुल्क त मैले लिएको छैन उहाँहरूलाई। होइन शुल्क होइन, तिमीहरूले पढिदिए मलाई पुग्छ, यो समाज परिवर्तन गर्नुपर्छ, तिमीहरू नानी बाबु राम्रोसँग पढ भन्ने गरेको छु। र होमवर्क गर, होमवर्क सकेकोहरूलाई अलिकति टाइम दिएर पढाउँछु, कहिलेकाहीँ ह्यान्डराइटिङहरू गराउँछु। अनि कोही कोही नानीहरू त ह्यान्डराइटिङमा पनि सेकेन्ड भएर स्कुलबाट पनि आउनुभएको नानीहरू पनि छ होइन, अनि कोही फर्स्ट बोय पनि हुनुहुन्छ। अनि म एउटाले लिड गर्न सक्दैन, 15-16 जना विद्यार्थी भएको भए हुनाले अनि एउटा मेरो बाबुलाई चाहिँ त्यहाँ एउटा लिडर बनाएर राखेको छु। त्यो बाबुले नि मैले नभएको बेला उसले हेर्छ बाबुले, अनि नभए मेरो छोराले चाहिँ अलि राम्रोसँग मैले नसकेको कुराहरू चाहिँ बाबु 12 पढेर बसिरहेको हुनाले अनि बाबुले चाहिँ मेन गाइड गरिदिनुहुन्छ मेरो बाबुले चाहिँ।
यो बच्चा हजुरहरूले चाहिँ आफ्नै छोरछोरी जस्तो गरी पाल्नु भएको छ?
मैले चाहिँ यो छोराछोरीहरू सबैलाई मेरै छोरा हो मेरै छोरी हो, तिमीहरू हेर, तिमीहरू गल्ती नगर भन्छु। खेल्दाखेरि पनि तिमीहरू एकदम याद गरेर खेल है, गलत नखेल भन्छु होइन, कुलत बाटो नहिँड, गलत बाटोबाट नहिँड, सही बाटोबाट हिँड भन्छु, सिकाउँछु, कराउँछु। मदेखि कोही कोही छोराछोरीहरू अलि अझ डराउँछ, देख्यो भने अलि परबाट भागेर पनि हिँड्न खोज्छ, ए पक मैले देखेँ नि भन्दाखेरि अँ मलाई यस्तो भयो भन्ने कुरा गर्छ। अनि उहाँहरूको चाहिँ आमा एकजनाको परिवारबाट 6 जना, 5 जना, कम्ती पनि 4 जना, 3 जना त रेगुलरै हुनुहुन्छ।
होइन, यहाँ चाहिँ फेरि सुन्नु सानो कुरा, एकजनाकै परिवारमा 6 जना बच्चा कसरी हुन्छ म्याम?
यस्तो छ, एकजना उहाँको चाहिँ एकजना छोरी चाहिँ देवरको छोरी ल्याएर राख्नु भएको रहेछ, 5 जना चाहिँ उहाँको आफ्नै पर्सनलै एउटै आमा बाउको 5 जना परिवार हुनुहुन्छ उहाँहरू यहाँ। अनि रेन्टमा एउटा जग्गा लिएर, लिजमा लिएर
भन्नुहोस् न।
जग्गा लिएर चाहिँ उहाँले चाहिँ गाई पालन गर्नुभएको छ।
हजुर हजुर।
अनि
कहाँ बोल्नु?
गाई पालन गर्नुभएको छ। अनि खर्चहरू त्यही त हो, अलि पुग्दैन। अनि बच्चाहरू बिरामी हुँदा पनि राम्रोसँग हस्पिटल नलगिदिने, उपचारहरू नगरिदिने होइन। अनि मैले चाहिँ मसँग भएको सिटामोल अनि बेटारिन के दिएर सहयोग हुन्छ उहाँहरूलाई। लड्दाखेरि ठुल्ठुलो घाउ हुँदा पनि अस्ति बाबु एउटा बाबु लड्यो, धेरै ठुलो घाउ भयो, यो निधार फुट्यो, उहाँहरूले हस्पिटल लाने कुरै गर्नु भएन। अनि मैले के भने भने यहाँ आऊ आऊ भनेर हतार हतार बोलाएर बेटारिन लाउँदा पनि हातै कप्पै चारैवटा औँला छिर्ने ढुङ्गाले काटेको थियो कि हाम्रो बच्चा हो भने त्यसमा 12-15वटा टाँका लाउँथ्यो होला उहाँहरूले, तर त्यति धेरै गर्नुहुने कि त्यति धेरै बच्चालाई त्यति धेरै केयर पनि गर्नुहुन्न है। अनि त्यस्तै छ स्थिति यहाँको।
ठिक छ। अनि यो बच्चाहरूलाई हजुरले खाना पनि खुवाउनुहुन्छ कि पढाउने मात्रै के छ? झोला किनिदिने, किताब किनिदिने, ड्रेस किनिदिने, कुनै दिन त्यस्तो गर्नुभएको छ म्याम?
मैले अहिलेसम्म सर खाना त एक दुईचोटि चाहिँ म आफैले बोलाएर म आफ्नै पर्सनल खर्चले चाहिँ मेरो घरमा राखेर ल है फलाना दिन मेरो घरमा भोज भनेर चाहिँ खुवाएको छु। यही बच्चाहरू सबैलाई कोही पनि नछुट्याए आऊ भनेर ट्युसन बाहेक अरू बाहिरको बच्चा पनि आएको जति सबैलाई बोलाएर खुवाउँछु। अनि उनीहरू मैले एउटा बिस्कुटको 5 जनालाई बाँडेर दिएँ भने अहो कस्तो खुसी मान्छ कि, मलाई त्यही खुसी लाग्छ सर।
है,
एउटा बिस्कुट एउटा चक्लेट 5 जनालाई बाँडेर दियो भने एकदम उनीहरू खुसी हुन्छ। अनि ओहो मैले कति नै धेरै दिए जस्तो लाग्ने कि, अनि मलाई त्यसमै खुसी लाग्छ। अनि त्यही हुनाले यो बच्चाहरूलाई चाहिँ कसरी हुन्छ कहाँबाट हुन्छ गर्न सहयोग गरेर अलि अगाडि गएको देख्न पाएँ सर, एकदम खुसी हुन्थेँ म।
ठिक छ। हजुर चाहिँ एकदमै ठुलो मन भएको मान्छे। थोरै अर्को कुरा पनि जोड्छु, सानो सानो बच्चाहरू हुनुहुन्छ यहाँ होइन?
हजुर,
अब हजुरको पढ्न आउँदा टोयलेट लाग्ला, टोयलेट चाहिँ धुन नसक्ला, त्यस्तो बेला चाहिँ हजुरलाई बच्चाहरूको, यो बच्चाहरूको चाहिँ टोयलेट धोइदिएको त्यस्तो के अनुभव छ म्याम हजुरलाई?
यो मैले एउटा यो बाबु त भर्खर आएको हो, अस्ति आउँदा त मैले एउटा नानीलाई त अझ मैले नुहाएर पनि दिएको छु, नुहाएर लुगा धोएर होइन सबै कुरा म गर्न चाहिँ पछि हट्दिनँ सर। यो बाबु त भर्खर आएको, त्यो बाबुलाई बिचरा टोइलेट आउँदा अरू त ठुल्ठुलो त बाहिर आउन सक्छ होइन, टोइलेट जहाँ गरे पनि सक्छ, उसले चाहिँ सक्दैन। बाबु आऊ तिमीलाई टोइलेट लाग्यो भन्छु, मै लान्छु, अथवा को हुन्छ ठुलो उसको दिदी होइन दाई, उहाँलाई लौ न यसलाई टोइलेट आएछ गरिदिनु भन्छु, सकेको बेला म आफै गरिदिन्छु।
ठिक छ। यत्रो कुरा गर्नुभयो, मलाई सानो दुःखको कुरा हजुरसँगै गुनासो रह्यो। एकजना बाबुको खुट्टामा चप्पल पनि छैन, यत्रो बाटो हिँड्नु छ खाली खुट्टा, कहिले सिसा बिज्ला कहिले काँडा बिज्ला, त्यो हजुरले देख्नु भएन कि हजुर यत्रो गरे मान्छे त्यसलाई चप्पल किन्न नसकेर हजुरसँग चाहिँ 100-200 नभएको हो कि के हो म्याम यो?
त्यो भन्नाले सर यस्तो भयो कि अब सबै बच्चालाई मैले चप्पल त मैले अस्ति एकजनालाई शनिबार चाहिँ एउटा चप्पल हराएको थियो, म किनिदिन्छु भनेर एकदम मनमा नमज्जा भएको थियो, किनिदिन्छु भन्दा भन्दै उहाँले चप्पल भेट्यो, खुसी लाग्यो। त्यो मलाई चप्पल नभएको चाहिँ आज मलाई खासै मैले देखेको नि छैन सर, खास नदेखेरै होला सर, देखेको भए म एउटा दुइटा यस्तो ल्याइदिनु सक्थेँ।
ठिक छ। एउटा कुरा फेरि सुन्नु न, हामी चाहिँ मिडियाको तर्फबाट उहाँलाई चाहिँ एक जोर कपडा चप्पल चाहिँ हामी दिन चाहन्छौँ। के छ उहाँको चाहिँ फ्यामिली चाहिँ यहाँ बोलाउन मिल्ने अवस्था रहन्छ कि रहन्न?
उहाँको फ्यामिलीलाई त यस्तो छ सर, कोहीको अब आमा र बाउ गाउँमा हुनुहुन्छ, अङ्कल आन्टीसँग यहाँ बस्ने पनि हुनुहुन्छ।
ए हजुर हजुर,
उहाँको अब फ्यामिलीलाई बोलाउने कुरो भएन कि ठुल ड्याडी र ठुल बाबुलाई बोलाउनु पर्यो होइन।
त्यो भए पनि उहाँहरू फ्यामिली नै हो नि।
हो, उहाँहरू आउन यस्तो छ, यदि सहयोग आयो राम्रो भयो भने फ्यामिलीहरू मिडियामा आएर केही पनि हुँदैन सर, आउनुहुन्छ, आउन चाहनुहुन्छ, सक्नुहुन्छ।
ठिक छ। ल, थोरै हजुरको पछाडि एकजना ठुलो नानी हुनुहुन्छ। नानु, हजुर चाहिँ बोल्न अप्ठ्यारो माने कि किन लुकेर बसिरहनु भएको?
मेरो ठुलो छोरी हो सर, ऊ चाहिँ मेरो आफ्नै छोरी भन्दा नि हुन्छ, यो छोराछोरी सबै मेरै हो कि। अनि मेरो ठुलो छोरी हो सर, ऊ चाहिँ अलिकति मिडियामा नजाउँ, अलिकति म भिडियोमा नदेखाउँ है आन्टी भन्ने कुरा गरेको थियो।
उहाँको घरको समस्या के छ त्यो हजुरले बताइदिनु।
अनि त्यही हुनाले
नानी बोल्दैन, नानी नदेखिउ ल, ठिक छ, उहाँलाई देखिन मन छैन भने।
उहाँको घरको समस्या चाहिँ यस्तो छ सर, उहाँको मम्मी बाबा मुकुदेखि आउनुभएको, बाबा स्वरोजगार कोष त्यो पहिला माओवादीले खडा गर्नुभएको थियो नि, स्वरोजगार कोषमा जागिरी हुनुहुन्छ, उहाँ मुगुमै हुनुहुन्छ, यहाँ हुनुहुन्न।
मुगु? हजुर हजुर।
अनि उहाँहरूको 6 जना, उहाँ बाहेक 5 जना हुनुहुन्छ परिवारमा।
परिवारमा भन्दा बच्चा बच्चा बच्ची उहाँको,
उहाँ ठुलो छोरी भयो, उहाँभन्दा मुनि 5 जना हुनुहुन्छ।
ए उहाँ मुनि चाहिँ भाइ बहिनी 5जना।
हजुर हजुर।
ओहो हो हो,
अनि मम्मी गाई पाल्नुहुन्छ, 3टा गाई छ, दुना दुईवटा छ। अनि दुईवटा गाईलाई घाँस काट्ने यो छोरी, अनिखेरि स्कुल जाने यो छोरीले धेरै दुःख गर्नुपर्छ, भाइ बहिनीलाई खाना खुवाउनेदेखि हरेक कुरा उसले गर्नुपर्ने हुन्छ।
बिचरा।
अनि त्यही हुनाले छोरीले चाहिँ अनि के गर्ने कसो गर्ने आन्टी भन्ने कुरा गर्यो। अनि उसलाई बिहान पनि स्कुल जानुभन्दा पहिले घाँस काट्ने अनि छोड्ने, अनि दुध पुऱ्याउन जाने पहिला 6 बजे, 6 बजे आइसकेपछि घाँस काट्ने, घाँस ल्याउने, घाँस ल्याएर फेरि गोठमा राखिदिइसकेपछि अनि स्कुल ड्रेस कपी कहाँ छ खोजेर अनि स्कुल जाने गरेको छ छोरीले चाहिँ।
सबै आमाको जिम्मेवारी चाहिँ ऊमाथि छ
आमा अलि अलि बिरामी भएको भएर नभए आमाले भ्याउनुहुन्थ्यो।
होइन? आमाको कता हात पोलेको छ, के गर्नुपर्ने के छ त्यो सुनाइदिउँ न।
आगोले त्यो अस्ति एउटा त्यहाँ के भान्सातिर के गर्दाखेरि चाहिँ उम्लेको तेलले चाहिँ पुरै हात पनि गएछ, अनि खुट्टामा पनि यत्रो यत्रो फोका आएर एकदमै चप्पल पनि लाउन नहुने, हिँड्न पनि नसक्ने के। अनि त्यस्तो अवस्थामा चाहिँ यो नानीले चाहिँ 3टा 4वटा गाईलाई चाहिँ घाँस पुऱ्याउने, स्कुल जाने सबै गर्छ।
बिचरा जिम्मेवारी राम्रो रहेछ, नानुलाई पनि शुभकामना छ। यता हाम्रो छेउमा म्याम हुनुहुन्छ, म्याम पनि सँगै नजिक आइदिनु त। त्यो बच्चाहरूको ब्याग एकपटक देखाइदिनु न हजुरले, त्यहाँ ब्याग बोकिरहनु भएको छ बच्चाहरूको, हेर्नु त त्यो बच्चाको ब्यागहरू हेर्नु त।
यहाँ पनि छ।
यस्तो छ यो झोला झर्दैन नानी यो किताब।
खै त छोरी, छोड त, छोड त छोरी, छोड छोरी।
ल ल हेर, ए ल झोला देखाऊ छोरो, झोला। ल ल ए दर्शकवृन्द, यहाँ तपाईँहरूले झोला देख्न सक्नुहुन्छ।
छोरी मेरो यो कान्छी छोरी हो।
यो भिडियो हेरेर तपाईँहरूको पनि आँखा रसाइरहेको छ होला।
हजुर यस्तो छ।
कहाँबाट हेर्दै हुनुहुन्छ? हामी चाहिँ सहयोगको लागि हाम्रो प्रज्ञा म्यामको पनि नम्बर राखिदिन्छौँ। तपाईँहरू कहीँबाट हेर्दै हुनुहुन्छ, बच्चा बच्चीको चप्पल किन्न चाहनुहुन्छ, एउटा ड्रेस किन्न चाहनुहुन्छ, झोला किनिदिन चाहनुहुन्छ,
यहाँ चाहिँ हाम्रो डिपिजीको छिमेकमा रहेका, यहीँ काठमाडौँ केन्द्रित रहेर तर घर चाहिँ काठमाडौँभन्दा बाहिर रहेका केही गरिब केही दुखी साँच्चै यहाँ केही गर्न बसेका चाहिँ थोरै साना बाना भाइ बहिनीहरूलाई हामीले चाहिँ झोला कपी किताब वितरण गरेर सँगै त्यो सँगसँगै थोरै खाना खुवाउने कार्यक्रम पनि रहेको छ हाम्रो आज। अब हामी चाहिँ कार्यक्रम सुरु गर्दैछौँ। हाम्रो आज जो बर्थडे भनौँ न, बर्थडे बोय यहीँ हुनुहुन्छ। हामी यो सँगसँगै अब कार्यक्रमको सिलसिला सुरु गर्छौँ।
थोरै बर्थडे बोयलाई पनि थोरै।
उहाँलाई थोरै यहाँलाई स्वागत गर्दै उहाँलाई केही कुरो राख्न भने यहाँले।
स्वागत छ यहाँलाई पनि। नमस्कार। यहाँले निकै आफ्नो जन्मदिनमा एउटा सराहनीय काम गर्नुभएको छ। अब बर्थडेमा ठुल्ठुलो पार्टी गर्ने, केक काट्ने भन्दा पनि यहाँले समाजसेवामा केही भाइ बहिनीहरूको लागि केही सहयोग होस् भन्ने हिसाबले चाहिँ कापी किताब झोलाहरू चाहिँ वितरण गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ, जन्मदिनको शुभकामना छ।
छरिनुभएका नेपाली दाजुभाइ आमा बुवालाई नमन गर्न चाहन्छु। वैदेशिक रोजगार उद्धार नेपालको सेक्टरमा हरेक पटक काम गरिरहँदा नेपाली चेलीबेटी मात्रै उद्धार गर्ने अथवा चाहिँ युवाहरू उद्धार गर्ने कार्यक्रम रहेको थियो। तर आज के हो भने मैले आज 48औँ जन्मदिन मनाइरहँदाखेरि मलाई के लाग्यो भने यो भविष्यको कर्णधारहरू हुन् होइन। आज कपीको कारणले गर्दा चाहिँ नि उहाँहरूको भविष्य चाहिँ अन्धकार हुँदैछ भने, एउटा झोलाको कारणले अन्धकार हुँदैछ अथवा जुत्ताको कारणले अन्धकार हुँदैछ भने त्यसलाई चाहिँ हामीले सानो चाहिँ सहयोग गर्दाखेरि उहाँहरूले भविष्य निर्माण गर्छ भने हामीले किन नगर्ने भनेर आज मेरो जन्मदिनको अवसरमा चाहिँ उहाँहरूलाई साना साना भाइ बहिनीहरूलाई चाहिँ होइन एउटा चाहिँ कापी र झोलाहरू चाहिँ वितरण गर्ने कार्यक्रम र खाना खुवाउने कार्यक्रम रह्यो होइन। बिहान मैले वृद्ध वृद्धहरूलाई चाहिँ एउटा अपाङ्गहरूलाई चाहिँ खुवाउने कार्यक्रम गरेँ होइन बिहानको चरणमा, र अहिलेको चरणमा चाहिँ उहाँहरूलाई साना साना भाइ बहिनीहरूलाई हामीले चाहिँ कापी कलम वितरण लगायतका चाहिँ खाना खुवाउने कार्यक्रम रहेको छ। भोलिको दिनमा उहाँहरूको के समस्या हुन्छ त्यसमा चाहिँ हामी चाहिँ उहाँहरूको समस्याको हल गर्न प्रतिबद्धता जनाउन चाहन्छु।
ल जाउँ त्यसो भने तल।
हस्, धन्यवाद, स्वागत छ।
हस्, नमस्कार।
आज हजुर चाहिँ दह्रो खरो बोल्दै हिँड्ने मान्छे, आज यो बच्चाको अवस्था देख्दा हजुरको मनमा के उब्जियो दाइ? त्यति सोध्न मन लाग्यो मलाई।
होइन, अब यो बच्चाको अवस्था त अब यो सबै अब राजनीतिक गर्ने, अब प्राध्यापकहरूको, अब स्थानीय निकायको अलिक ठुलो बडाको
पुग्छ पुग्छ त्यो मात्रै होइन, हजुर त दह्रो बोल्ने मान्छे, यो स्कुलै हेर्नुहोस् कि ठ्याक्कै चाहिँ सुन्नुहोस् न, नगरपालिकासँगै जोडिएको छ स्कुल, नगरपालिकाको आँखा छैन।
उन्नतिमा गयो होइन। नगरपालिकाको सँगै जोडिए त गरपालिका होइन नि त, नगर भने हुनाले गरेन क्या, गर भने भए गर्थ्यो। नगरपालिकासँगै जोडियो भने नगर भने हुनाले नगरेको हो यो होइन।
ए
अब फेरि नाम चाहिँ भन्नुहुन्छ भने जनउद्धार छ होइन।
गरपालिका राख्न पर्ने?
हाँस्यो यार फुचाफुचीहरू पनि ऊ हाँस्यो।
गरपालिका भएको भए सँगै उनीहरूले गरिदिन्थे होइन। नगर भएको हुनाले उनीहरूलाई शुद्ध चित्त बुझ्यो गरेनन्। र अर्को कुरा फेरि जनउद्धार भनेको चाहिँ उद्रेको मात्रै देखियो, उद्धार सुद्धार केही पनि देखिएन। अब एउटा कुरो चाहिँ के भने यस्ता अबोध नाबालक बालबालिकाहरूलाई एउटा अलिकति राम्रो उचित शिक्षा, अलिकति दीक्षा भन्न पनि अलिकति केही अब झोलाहरू भनौँ, झोला पनि नभएको देखियो, ब्यागहरू, पुस्तकहरू होइन, चप्पल छैन एउटा बाबुको, त्यो पनि हामीले पनि देख्यौँ होइन।
चप्पल छैन।
केही कुराले अब कहिलेकाहीँ छुटपुट त हुन सक्ला, तर अलिकति राम्रो किसिमले नै यसलाई अलिकति सरसफाइदेखि लिएर अलिकति थोर बहुत होइन, यो भनौँ न तपाईँको ड्रेसहरूदेखि लिएर युनिफर्म भनौँ, चाहे अब लत्ता कपडा पनि अलिक थोर बहुत दिँदा त भइहाल्थ्यो नि। अकुत भ्रष्टाचार गरेर दुनियाँ सत्यानाश लाएर खानुहुन्छ भने यस्तो बालबालिकाहरूले भोलिका कर्णधार हुन् नि। अब यिनीहरूलाई चाहिँ अहिलेसम्म नगरपालिकानिर जोडिएर नगरे भए पनि अब चाहिँ गर्न हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
ठिक छ, के छ भोलि बिहान यो बच्चाको भविष्यको लागि हजुर नगरपालिकामा अथवा त्यो स्कुलमा गएर ढोका ढकढकाउन सक्ने हैसियत राख्नुहुन्छ कि राख्नुहुन्न?
होइन, अब गर्नुहुन्छ, नगरेकै धेरै भयो, गर्न खोज्नु भएन भने त गर्नुपर्ने रहेछ। तपाईँहरूले किन गर्नु भएन? तपाईँहरू गरपालिका हुनु पर्यो, नगरपालिका मात्रै भएर भएन भन्न त हामी सकिहाल्छौँ नि। यस्ता कुरा त बोली नै राखे हौँ, भनी नै राखे हौँ। अब काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ मात्रै भएको हो यहाँ होइन। किन भन्दाखेरि अब अहिले म चाहिँ एउटा कुरा प्रसङ्गवश के जोड्न चाहन्छु भने सम्पूर्ण यो बालबालिकाका अभिभावकहरूले पनि अलिकति निकायमा गएर स्कुललाई होस्, चाहे अलिकति स्थानीय निकायमा होस्, नगरपालिका होस्, गरपालिका होस्, के हो यो तपाईँहरूले चाहिँ जे गरेर खाए नि हुन्छ, हाम्रो बालबच्चाहरूलाई अलिक शिक्षा दिनु पर्दैन क्या हो यो?
हजुर।
हामीले पनि पाउनु पर्यो नि। अब तपाईँ अहिले सँगै यहाँ बोर्डिङमा बस्ने मान्छेहरू, पढ्ने मान्छेहरूको अलिकति अर्कै अवस्था छ। सरकारी भनेपछि त हाम्रो त सबै छलकारी मात्रै भएको छ क्या। यो छलकारीको अन्त्य भएर एउटा भनौँ बालबालिका।
यहाँनिर यस्तो छ गोपाल सर, के छ भन्नुहुन्छ भने यहाँको चाहिँ नागार्जुन नगरपालिका चरम भ्रष्टाचारमा मुछिएको अवस्था, यहाँको मेयरै भ्रष्टाचार काण्डमा अहिले सर्वोच्चमा लडाइँ लड्दै हुनुहुन्छ, त्यो भएर पनि हो कि व्यवस्थापन समितिको कमजोरीले हो कि यो बच्चाहरूको यो दुर्दशा किन भयो?
होइन, भ्रष्टाचार त तपाईँ ठुलो ठुलो
एउटा कुरा हजुरले भनेको कुरामा सानो कुरा के छ भने अभिभावकलाई भन्नुभयो, जो अभिभावक कमजोरी छ, जसले टिफिन पुऱ्याउन सक्दैन, जसले पढाउन सक्दैन, त्यसैले सरकारी स्कुलमा हाल्ने अहिलेको विद्यमान अवस्था छ। वास्तविकता त्यो हो नि। तर के छ, यो चाहिँ नगरपालिकाले ओडाले हेर्नुपर्ने कुरा होइन, त्यहाँको व्यवस्थापन समितिले हेर्नुपर्ने होइन। यो बच्चाको खुट्टाको चप्पल झोला।
व्यवस्थापन समिति नै यो गर्ने ठाउँमा कहीँ पनि लागु हुँदैन हेर्नुहोस् होइन। अब अर्को कुरा चाहिँ किनभने अकुत भ्रष्टाचार गरेको त्यो कुरा सर्वविदितै छ, राष्ट्र अन्तर्राष्ट्रमा पनि यो पुगेकै कुरा हो। तर अब त्यत्रो भ्रष्टाचार गर्ने सट्टा तपाईँको एउटा सानो केही मात्रै गरिदिए पनि यत्र बालबालिकाहरूलाई हुनुपर्ने। मलाई जहाँसम्म लाग्छ टिफिनको कुराहरू चाहिँ सरकारी अहिले स्कुलहरूमा पनि बालबच्चाहरूलाई कहिले जाउलो खुवाउने, कहिले त्यो हलुवा खुवाउने, कहिले के खुवाउने, कहिले बिस्कुट खुवाउने भन्ने चाहिँ मैले सुनेको थिएँ। अब सुने मात्रै रहेछ, गरे चाहिँ देखेन हेर्नुहोस्। तर एउटा कुरो के भने हामीहरूले जब पनि यो स्थानीय निकाय नगरपालिकालाई मात्रै दोष लाएर हुँदैन कि हामी जनलहर जनतामा पनि चेतना आएर हामीले मत हालेको कारण के हो? तपाईँहरूले किन गर्नु? तपाईँहरूलाई भ्रष्टाचार गर्नलाई मात्रै हो? हामी चाहिँ को हो? अबदेखि तपाईँहरूलाई मत हाल्नु सट्टा बरु हात हामी पन्जा लाएर बस्छौँ, तपाईँहरूलाई हाल्दैनौँ कि भन्न सक्नु पऱ्यो होइन? नत्र भनेदेखि आफ्नो के पनि उहाँहरूले गरेछ भ्रष्टाचार गरेर त पऱ्यो नि। अब तपाईँको अर्बौँ अर्ब भ्रष्टाचार गरेको छ, अब 2-4 लाख रुपियाँ, 2-4 अब 20-25 लाख रुपियाँमा तपाईँहरू ढलोटीमा छुट्नुहुन्छ उहाँहरूलाई। भ्रष्टाचार त तपाईँको अहिलेको सदाचार भएको छ, भ्रष्टाचारलाई कुनै ठुलो कुरो छैन। तर म के भन्न चाहन्छु भने हामी आम नेपालीले पनि के भन्दाखेरि अब तपाईँ त्यही इन्डियामा हेर्नुहोस्, इन्डियामा सरकारी स्कुलमा भर्ना गर्न गाह्रो हुन्छ, बोर्डिङ स्कुलमा तपाईँको त्यति प्राथमिकता छैन। अब हाम्रो यहाँ सरकारी स्कुललाई तपाईँको तल्लो स्तरमा बनाएर बोर्डिङहरूलाई माथितिर प्राइभेटलाई माथितिर पारिएको छ। यो कुराको पनि सबैजना मिलेर अन्त्य गर्नुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। ठिक छ, ल फ्रेमबाटै एकचोटि चाहिँ आजको जन्मदिन हुने मान्छेलाई ह्याप्पी बर्थडे भन्नुहोस्, अनि हामी चाहिँ भित्र जान्छौँ बच्चा लिएर।
अब म जन्मदिन त हाम्रो आदरणीय दाई दिबु लिम्बूज्यूलाई होइन, अब यत्रो तपाईँको यो रेस्क्युमा बसेर उद्धार गरेर देश विदेशमा अलपत्र पर्नु हुने, कोही मर्दा, कोही अलिकति अशक्त हुँदा, कोही अन्यायमा पर्दा पनि अब अहिले मलाई पनि उहाँकै कारणबाट पनि अलिकति फेरि यसको तपाईँको यो उसमा भनौँ उद्धारमा पनि उहाँले पनि मलाई सहभागी बनाउनु लाग्नु भएको छ। उहाँलाई अब यो जन्मदिनको म मुरी मुरी लाखौँ लाख धन्यवाद पनि उहाँलाई दिन चाहन्छु।
ल पड्काउँ पड्काउँ, ल केक काट्न पर्छ।
त्यो नछोप्नु न, त्यो गर्दा हो कि छोप्नु पर्दैन।
ल हो त्यो बाल्नु, ल
यो बाल्दा हुन्छ अरूले।
ल फेरि ह्याप्पी बर्थडे। ल
यो त कस्तो सानो खाले यो happy birthday to you, happy birthday, happy birthday to you. हानो हानो हानो, खै खै त्यो हानो। Happy birthday, happy birthday, happy birthday.
ल त्यो छोपौँ अनि पड्काउँ, त्यो पड्काउँ अब।
यो त अर्कै खाले रहेछ। भयो भयो, ठिक छ। ल
के सल्टिसक्यो
यस्तो खाले रहेछ, यो त केही नै रहन्छ, अर्को खालको रहेछ। ल ठिक छ ठिक छ, भयो। ल यता क्यामेरा पार्न भनौँ,
सक्यो भिडियो खिचेर
त्यो उयो ल्याउनु पर्यो,
अफ गरे हो। ए ल
उयो टिस्यु पेपर।
त्यो के काटेर पड्काउने के हो त्यो खै?
पड्किसक्यो।
ल के काटौँ ल अब फेरि ह्याप्पी बर्थडे सबैजनाले।
ल के ह्याप्पी बर्थडे टु you.
ल भाउजूलाई खुवाउनु पहिला। न्यापकिन खै
ओहो छोरो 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 भुल्यो छोरो।
ल हानु हानु
ए लजायो केटो त,
सर न्यापकिन यहाँ छ, हात पुग्न।
ल।
खै त बुढाबुढी अङ्गल मङ्गल गरेको खै त्यो भएन है, बधाई लिएर गर्नु पर्यो।
छोरो लजायो
ल त्यो भएन है।
छोरो।
बुढीले बुढालाई गिफ्ट। ओहो फेरि ह्याप्पी बर्थडे।
ल छोरोले नि बहिनी चाहियो भनेको छ है, केस मिल्ला जस्तो छ।
भनिसके भर्खरै।
हामीले सुनिसक्यो।
केक अहिले मिलाएर काटौँला सबैलाई।
त्यहाँ लोकेसनको लागि हो।
थोरै थोरै अब बच्चाहरूलाई हजुरले चाहिँ दिने भनेको कुरा के छ त्यो चाहिँ दिन पर्यो।
ठिक छ बहिनी,
ठिक छ, बच्चाहरूलाई एक एकजनालाई चाहिँ मिलाएर बाबु सबै लाइन लाएर एक एकजनालाई।
हाम्रो सपना म्याडम ब्यागहरू ल्याउनु त।
दर्शक यति बेला चाहिँ आज डिबी लिम्बूको भव्य जन्मदिन चाहिँ मनाइएको छ, कुनै होटलमा कुनै रेस्टुरेन्टमा होइन। यहाँनिर चाहिँ उहाँले चाहिँ बच्चाहरूलाई
म यता साइडमा बस्छु ल,
ठुलोलाई ठुलो ब्याग छ,
यताबाट आउने ल, यताबाट आउँछन् ल। ल लिनु त ल, एकछिन एकछिन एकछिन
पर्खनु त्यहाँ बिचरा बाबुले होइन पछि दिनु बरु केक चाहिँ मैले लाग्छ यता छेउबाट दिनु त केक।
त्यो एकजनाले बोकिदिन्छ अनि यता केक दिनु ल।
त्यो खस्यो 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 खस्यो।
ल जानु यता ल।
ल ल ठिक छ ल।
ल ल यता यता के गर्नु
अहिले पछि तिमीलाई केक र ऊ चाहिँ बरु उनीहरूलाई गाह्रो भयो के।
ल ठिक छ, आफ्नो आफ्नो समाज छन् होइन।
सुन्नु न, ब्याग चाहिँ लेडिज कलर र जेन्ट्स कलर छुट्टै दिनु।
अहिले होइन यस्तो छ, अहिले पछि प्रज्ञा म्याम त्यो हजुरले मिलाउँदा नि मिल्छ।
अब पक्कै छोरो
त्यो ठुलो बच्चालाई ठुलो ब्याग दिनु ल, ठुलो ब्याग छ त्यहाँ, ठुलो कक्षामा पढ्नेलाई ठुलो दिनुहोस् ल ब्याग। यो चाहिँ ठुलोलाई ठुलो दिनु न, 2 वर्ष धान्ने ब्याग छ।
बाहिर बसेर खाइदिनु।
6जनालाई ठुलो ब्याग छ है। हजुरहरू बाहिर बसेर खाइस्यो अनि आउनु ल। अब त्यो केकै अहिले भर्खर लाग्ला फेरि।
ऊ त्यो ठुलो नानी छ यहाँ, ठुलो नानी छ त अर्को एउटा, उसलाई कुन मनपर्छ त्यो उसलाई
ठुलो बच्चालाई ठुलै दिनु।
मिलेन भने मलाई भन ल।
अहिले मिलेन भने म्यामले मिलाउनुहुन्छ, प्रज्ञा म्यामले।
मैले दिने
प्रज्ञा म्यामले कोअर्डिनेसन गरिदिनुहुन्छ, केही भएन।
पकाइ सामेल यो भात
यी राखेर होइन। आउ आउ। आफूले खान पाइ त्यसरी गर्नु पाइएन नि।
बाहिर बसेर खाऊ अनि आऊ।
अनि यो झोलाहरू अहिले भएन नि, मिलाउनु पर्छ है।
अनि अहिले चाहिँ सबैजना म्याम सबैजनालाई चाहिँ अन्तिममा के हुन्छ भने यो झोलामा हालेर घर पठाउने किताब जति पुरानो झोला यहीँ थन्काइदिने है। ल यति बेला दर्शकवृन्द डिबी सरलाई चाहिँ खादा माला लगाउने टोपी लगाउने कार्यक्रम भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको चाहिँ शुभ जन्मोत्सवको अवसरमा। र सम्पूर्ण साथीहरूले लगाइदिनु होला।
धेरै धेरै जन्मदिनको शुभकामना एकदम दाइलाई चाहिँ अब सम्पूर्ण सबै साथीहरू चाहिँ अब आएर चाहिँ दाइलाई शुभकामना दिने कार्यक्रम अब सुरु भइसकेको छौँ। म आउन चाहिँ अलिकति लेट भएँ, त्यसैलाई क्षमा।
हजुरलाई अहिले कारवाही हुन्छ।
ठिक छ।
दाइलाई यो एउटा चाहिँ दोसरलाई भनौँ न यसलाई।
तपाईँ अगाडि बस्नु, लाइन आउनु,
यसलाई ठुलोबाट गऱ्यो, अर्को चाहिँ सानोबाट गर्ने।
ल ठिक छ ल।
गइहाल्नु, केही छैन।
कताबाट हो? यतैबाट होला?
हो सर, ठ्याक्कै एकदम ठिक छ सर, त्यहीबाट।
अलिकति
नमस्कार।
Happy birthday. ल ताली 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 ताली। ल
ल हाम्रो आदरणीय भाउजूले पनि होइन दाइको जन्मदिनको कार्यक्रममा आज भाउजूलाई
लामो जीवन सुखमय रहोस्, फलोस् फुलोस्, ढकमक्क फैलियोस्, अझ बढी फैलियोस् है।
एकदम एकदम अबको दिनहरूमा दाइको चाहिँ एकदम भनौँ न आज जन्मदिनको कार्यक्रममा दाइको चाहिँ एउटा आफ्नो तर्फबाट होइन, दाइले एकदमै नितान्त निस्वार्थ भावनाले होइन यहाँनिर चाहिँ अब यो हाम्रो यो के हो यहाँको चाहिँ संस्था हो कि के हो यहाँनिर?
संस्था होइन,
मैले चाहिँ फ्री ट्युसन गरिन्छु।
ए ल ठिक छ, जे भयो भने दाइको चाहिँ आफ्नो तर्फबाट दाइको एउटा चाहिँ निस्वार्थ भावनाले एउटा चाहिँ अब दाइको आफ्नो विगतको लामो समयदेखि दाइ एकदम निरन्तरता समाजसेवीमा चाहिँ लागिरहनु भएको छ। आगामी दिनमा पनि दाइको चाहिँ सोच विचारसँग हामी पनि आबद्ध भएर लाग्ने साथसाथै चाहिँ भोलिको दिनमा धेरैजना भनौँ न पीडितहरूको लागि उद्धार गर्ने एउटा बाचा गर्दै भोलिको दिनमा दाइले एकदमै दाइको साथमा हामी पनि केही कुराहरू नजानेको कुराहरू केही सिक्दै अगाडि बढ्ने साथीहरू सबैजना साथीभाइहरू जुट्दै होइन भनौँ न आज दुई पाँचजनाले गरेको छ भने भोलि हजारौँलाई चाहिँ पीडामा परेकोहरूलाई देशदेखि विदेशसम्म स्वदेशदेखि विदेशसम्म सबैले चाहिँ हाम्रो संस्थाबाट हाम्रो टिमबाट आदरणीय दाइको चाहिँ भनौँ न कामको लागि हामीले पनि साथ सपोर्ट दिँदै तपाईँ हामी सबैजना जुडेर अगाडि बढ्न पाऊँ। भोलिको दिनमा चाहिँ एकदमै दाइले सशक्त तरिकाबाट धेरैजना भनौँ न पीडामा परेकोहरूलाई उद्धार गर्न पाऊँ भनौँ भन्दै आज म दाइलाई चाहिँ जन्मदिनको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद आकाश सर, साथीहरूलाई समय दिनु है।
ठिक छ। एकदमै आकाशजीलाई एकदमै सहयोगदा मित्र हुनुहुन्छ होइन। मभन्दा उमेरले सानो भए पनि उहाँले पनि धेरै चाहिँ किडनी पीडितदेखि लिएर चाहिँ हरेकलाई सपोर्ट गर्नुभएको छ। यसमा चाहिँ हाम्रो ठ्याक्कै तालमेल मिलेको हुनाले चाहिँ अहिले सहकार्य गरिरहेका छौँ। उहाँले चाहिँ जुन ढङ्गबाट चाहिँ मलाई चाहिँ दाई, आदरणीय दाई भनेर भन्नुहुन्छ, म पनि अभाग्य ठान्छु। उहाँहरू जस्तो व्यक्तिले चाहिँ मलाई सपोर्ट गर्ने र आउँदो दिनहरूमा पनि दाईको साथसाथै काँधमा काँध मिलाएर हिँड्नु चाहन्छु भन्नु मेरो लागि गर्व कुरा हो भन्न चाहन्छु।
ल धन्यवाद सर, साथीहरूलाई
टिभी
सर, यो एउटा प्रश्न राखेँ है, 48 वर्षको उमेरमा यो अवसर जुट्यो भनिराख्नु भएको छ तपाईँले, कस्तो लागिरहेछ भनिदिनुहोस् न।
हजुर होइन, आज मलाई अत्यन्तै खुसी लागिरहेको छ होइन। तर पनि मैले कार्य गर्नु सुरु गरेको त लगभग 25, 28, 30 वर्षै भयो यो कार्यक्रम। तर आज फेस टु फेस भएर चाहिँ मिडियाको साथीहरूसँग बसेर यो फेस गर्न थालेको चाहिँ आज पहिलोचोटि हो। नभएदेखि मै पनि कतिपय मिडियाहरूसँग साथीहरूसँग हिँड्दा पनि म हतपत फेस नहुने मान्छे हो होइन। फेस भन्दा पनि नि स्टन्टबाजी भन्दा पनि हामी चाहिँ काम गरेर देखाउनुपर्छ भन्ने सोच बोकेको मान्छे हो। हामी चाहिँ देखा परेर स्टन्टबाजी गर्ने व्यक्तिमा परेनौँ होइन। आज चाहिँ लगभग रेस्क्युकै काम गरेको पनि 18-20 वर्ष लाग्यो, अहिलेसम्म म फेस भएर गरेको छुइनँ। आज चाहिँ के हो भने हाम्रो हजुर
तर हजुरको रेस्क्यु टिमको साथीहरू त कोही पनि देखिनु भएन नि टिभी सर, यहाँनिर मेरो गम्भीर प्रश्न छ।
अब उहाँहरूको के छ भने सोच होइन, विचार के छ उहाँहरूसँग रह्यो होइन। तर पनि मलाई के लाग्छ भने साथीको जन्मोत्सवमा बोलाएको उसमा आउनु नआउनु उहाँहरूको विचार रह्यो। तर पनि एउटा के हो भने समाजसेवा र पार्टीगत हिसाबले चाहिँ नि ढुकुरे छातीले काम गर्दैन, यो चाहिँ फराकिलो छाती हुनुपर्छ होइन। त्यो भएको हुनाले सोच अलिकति पोजिटिभ सोच राखेर काम गर्नुपर्छ, जहिले पनि पोजिटिभ हुन्छ। तर सानो सानो सोच राखेर गऱ्यो भने कहिले पनि पार्टी सङ्गठन संस्थामा कहीँ पनि अगाडि बढिन सक्दैन भन्ने छ।
यसको मतलब चाहिँ सानो सोच भएर साथीहरू आउनु भएन भन्नु खोज्नुभयो।
अब उहाँहरू अहिले अब आउनु भएन बा एकछिनमा आउनुहुन्छ कि त्यो आफ्नो ठाउँमा छ होइन। सबै साथीहरूलाई सम्पूर्ण जो पनि संस्थामा अथवा चाहिँ हरेकमा जोडिने साथीहरूलाई म के भन्न चाहन्छु भने सम्पत्तिले मात्रै कहिले पनि समाजसेवा हुँदैन। सम्पत्तिले समाजसेवा हुने भएदेखि अहिलेसम्म चाहिँ यहाँ अरबपतिहरू छन् क्या, हामी जस्तोले गर्नु पर्दैन थियो होला। हाम्रो न यहाँ घर छ न के छ, तर पनि हामी जुटिराखेको छौँ। जबकि एक गाँस खाएर परिवार भोकै छ कि तिर्खै छ कि त्यो आफ्नो ठाउँमा छ, तर पनि एउटा समाज परिवर्तन गर्नको निमित्त हामी लडिराखेका छौँ। हाम्रो जुन चाहिँ देश विदेशमा युवा र चेलीबेटीहरू फँसिरहेको छ, त्यसलाई उहाँहरूलाई चाहिँ नि जीवन र मरणको दोसाँधबाट निकाल्नलाई तत्पर रहेका छौँ हाम्रो टिमबाट। त्यो चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ होइन। अब सोचको बुझाइमा त कसको फराकिलो सोच छ कसको के छ होइन, त्यो उहाँहरूसँगै रहोस्। तर पनि साथीभाइहरूलाई अब इन्भाइट भन्दा पनि ग्रुपमा इन्भाइट गरे हो, उहाँहरू के कारणले आउनु भ्याउनु भएन ऊ भएन त्यो उहाँहरूको कुरा हो, आउँदै पनि हुनुहुन्छ होला, त्यतातिर नजाउँ भन्छु म चाहिँ।
आउँदै पनि हुनुहुन्छ होला। ल खादा लगाउनु साथीहरू हुनुहुन्छ, थोरै एउटा मात्रै मेरो प्रश्न छ है, साथीहरू नआत्तिनु होला। आज भाउजू पनि सँगै हुनुहुन्छ, भाउजूलाई आज दाईको जन्मदिन यसरी मनाउँदा यहाँभन्दा अगाडि कति वर्षदेखि यसरी मनाइरहनु भएको थियो कि आज यसरी खादा माला यसरी बच्चाहरूलाई दिएको यो पहिलोपटक हो कि भाउजूको चाहिँ मनको कुरा थोरै चाहिँ सुनौँ हामी, अनि त्यसपछि खादा लगाउनु सुरु गरौँ। भाउजूको पनि कुरा सुनौँ थोरै।
आज पहिलोपल्ट नै भन्नुपर्छ होइन, सदा अब यस्तो अवसर पनि मिलेन होइन, आज मिल्यो। के सोच भयो भने रेस्टुरेन्ट
हजुरको फोर्सले हो कि दाइको आफ्नो उसले?
होइन, दाइको आफ्नै सोचले हो। रेस्टुरेन्ट पार्टी होइन अरूतिर गर्नुभन्दा बरु केही खान नपाएका, लाउन नपाएका गरिब दुखी होइन अभावमा जिएका बालबच्चालाई थोरै भए सहयोग गरौँ भन्ने मनासाले आज यहाँ हामीले यसरी गरेको हो।
एकदम खुसी हुनुहुन्छ।
एकदम खुसी।
दाइलाई फेरि एकचोटि हजुरको मुखबाट ह्याप्पी बर्थडे भनिदिनुहोस्।
जन्मदिनको धेरै धेरै शुभकामना।
ल ठिक छ साथीहरू, चाहिँ अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, खाना लगाइदिनुहोस्।
एकदमै धन्यवाद छ, किनभने।